बेसीका हामी केटाकेटी।
पार्ने मान्छे त के भयो त्यस्तो?
यो त गुलियो हुन्छ जस्तो लाग्छ त।
यहाँ चाहिँ उभिएर हेर्न सक्ने अवस्था छैन रहेछ, त्यही भएर म सुतेर हेर्दैछु। अब यो मेरो जेठाजु हो कि आमाजु हो कि देवर हो त?
गर्नु भएको होइन,
हाई गाइस, नमस्ते, welcome back to our YouTube channel. आज हामी वनमा जाँदैछौँ। स्यास्या भइसक्यो अहिले नै। अहिले चाहिँ हामी हाम्रो गाउँको लाइथेन भन्ने ठाउँमा हामी पुगेका छौँ। घाँस काट्नलाई हामी दिदीलाई साथी जाँदैछौँ अनि हाम्रो बारी पनि हेर्न जाँदैछौँ है।
हामी साथी जानु कि दिदी हामी सँगसँगै जानु थाहै छैन। घाँस काट्न जाने भनेको एउटा एम्बुलेन्सलाई चाहिँ
रेडी
हजुर
पार्नु पर्छ, उनीहरूले झर्न सकेन अथवा गाह्रो साह्रो पऱ्यो भने चाहिँ। यो चाहिँ हाम्रो गाउँ हो। अहिले चाहिँ हामी घाँस काट्न जान लागेको। हाम्रो गाउँमा चाहिँ ओखरको बोट एक घर, सबको घर घरमा ओखरको बोट अनि तेजपत्ता चाहिँ रहेछ है। तेजपत्ताको नयाँ पात पलाउँदैछ। यो तेजपत्ताको बोट, आलु बोखराहरू त पुरानो बोटमा रहेछ के फल्ने मजाले त। साथमा चाहिँ हाम्रो यहाँ दिदी हुनुहुन्छ, यता हुनुहुन्छ फेरि अर्को खै बारीको मालिक यता हुनुहुन्छ, बारी थाहा छैन, त्यही भएर हाम्रो दिदीले देखाउन जाँदै हुनुहुन्छ। दिदी यता हेर्नु त। नहेर्न दिदी नहेर्ने अरे। एकदम स्यासा भएको छ, उकालो के पुरै। यसो यो भर्याङ भर्याङ हिँड्नु पर्ने। अनि फेरि हामी भर्खर खाना खाएर निस्केको। हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ पुरै। आलु त ऊ बाहिर निस्क्या भएर हरियो भइरह।
त्यसमै हो कि अस्ति चिया खेतीको
कस्तो सानो सानो त सानो रहेछ। ए ल, ए टमाटर,
चिया खेतीको हो।
च्याउ खेतीहरू दाइको
भेन्डा, यी आलुमा फलेको भेन्डा,
गाउँमा दाइ जाने के रे च्याउ खेती
ले पानी लिएर जाने हो, ल्याउँदै
कतातिर हिँड्नुभयो तपाईँ?
बुलन डाँडा रे।
म बारीमा मका उखेल्नु पर्ने थियो।
धेरै
गर्मी भयो।
भयो 4-5 दिन।
आलुमा फुल फुलेको पुरै
आज यसो माथि जाउँ भन्नु बल्ल आज घर सक्यो त।
यस्तो फुल फुल्छ सेतो अनि फल्छ यस्तो गोलभेडा।
बुढीलाई पठाउनु पर्छ कि बाइक लिनु?
हजुर,
बाइक लिनु बुढीलाई पठाउनु पर्छ कि भयो।
किन बाइक लिन पठाउने मलाई घरमा, अनि म चाहिँ यहाँसम्म लिन आउने?
यहाँ माछामा
गाइज, वनमा जाने मान्छे के भन्छ, बारीमा जाने मान्छेले के भन्छ यस्तै हो।
टेक्नोलोजी टेक्नोलोजी।
जाडो हुन्छ भनेर थर्मोकोट लगाएर आयो, अब गर्मी भयो।
माथि गएर सबै लाउने फेरि।
नगर्नुहोस्, चिल चिल, यस्तो पिस एन्ड पिस वातावरणमा आएर।
पिस त पिस, धेरै नै पिस भयो क्या यो धेरै। त्यही हो नि।
Our forest leech come,
पानीको चित्त हुन्छ कि हो।
be careful, otherwise leech come.
पानी आयो भने त जुगा त फेरि फेरि आउँछ होला नि होइन भाउजू नै?
आउँदैन यहाँ
I go, you go, me go, let's go. I go, you go, me go, let's go. पानी प्यास लाग्यो क्या, यस्तो लाग्यो है।
के छ र?
पानी त छैन, आउनु भाउजू, पानी प्यास मार्छ अहिले।
चक्लेट
चाकले चाकले ऊ वाला हो क्या, इमिलीवाला।
त्यसो
हातमा होइन यो इमिली नै भन्छ। पानीले बोक्नु साटो यो बोक्यो भने छैन
यहाँतिर त पानी छैन, पहिला पहिला त थियो
छैन?
पहिला एउटा बाटो पनि थियो त।
थियो, अहिले त्यो छैन नि, अर्को बलियो।
भने पानी चाहिँदैन कि
ऐसेलु भेटाएँ हामीले चाहिँ बाटोमा। मेरो बुढोलाई चाहिँ एकदम प्यास लाग्यो अरे। म कसरी सहन सक्छु बुढोलाई प्यास लागिसकेपछि?
भनेर कसले भन्थ्यो
भगवान्ले पनि जुराइदिए, भगवान्ले पनि जुराइदियो फेरि। तर राम्रोसँग चाहिँ पाकेको छैन रहेछ यो, अझै पाक्न टाइम। यो चिसो ठाउँ भएर है, हाम्रो माइतीतिर त सकिसक्यो पाकेर। चिसो ठाउँमा चाहिँ अलिक ढिला आउँदो रहेछ कि जे पनि। चाहिँ मेरो बुढोलाई ऊ झऱ्यो एउटा। ल
खाउँछ त्यति खाइदिएको साथी हो, मलाई जोस पो चल्यो।
अब त्यो पाक्न लाग्यो ऊ केर्पा त्यहाँतिर ऊ
के पनि खानेकुरा हो।
अनि कस्तो मिठो हुँदो रहेछ।
पाक्न
भाउजूले हैँसा उदाउनु थाल्नुभयो भनेपछि आइपुगेको जस्तो ठाउँमा
मैले पनि पोहोर खायो।
केर पनि भन्छ, स्याहार पनि भन्छ।
लेकाली भएर भने हो क्या शेर्पा र केर्पा
अनि मैले पनि पोहोर जेठमा आउँदाखेरि काफल खायो अनि योहरू खाएको थिएँ कि, त्यही भएर मलाई पनि फर्स्ट टाइम थाहा भएको, मिठो हुँदो रहेछ। तपाईँहरूकोतिर के भन्छ कमेन्ट गर्न नबिर्सिनु होला। झुप्पै देखाइदिन्छु म तपाईँहरूलाई। ल यही हो त्यो फल चाहिँ,
नेपाली भाषामा चुत्रो भन्छ के भन्छ?
चुत्रो
चुत्रो रे। तपाईँ त्यो घाँस पो काट्ने हो?
फेरि घाँस काटेर मात्रै खुल्न जाउँ है, पानी पऱ्यो भने पानी किने छैन होला।
ल
चिन्या भए त भाउजू किन यस्तो दुःख हुन्थ्यो र? सुखै सुखमा राख्थेँ होला मैले पनि
कसलाई
मेरो बुढीलाई।
बारी चिनेर चाहिँ कसरी सुकाउँछ?
बाढ चिन यस्तो भन्न पाइन्छ नि प्राउडली, ल्याएर यही हो सम्पत्ति।
कति वर्षदेखि बाँझो छ दिदी भनिदिनु त?
कति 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 वर्ष भयो
कति वर्षदेखिको बाँझो बारी हो यो?
थाहै छैन भएर दिदीलाई।
दिदीलाई थाहा छैन। दिदी बिहे गरेर आउनु भएको कति वर्ष भयो भन्नु तपाईँले?
मैले 20-30 वर्ष
30 वर्ष भइसक्यो। दिदीले बिहे गरेर आएको 30 वर्ष, दिदीलाई थाहा छैन, हामीलाई कसरी थाहा हुन्छ?
कति वर्ष भयो
अँ कि म काटिदिन्छु तपाईँ समाउनु दिनुहोस्। म काटिदिन्छु तपाईँ समाउनु दिनुहोस्।
काटिन्छ।
भारी हाल्न गाह्रो हुन्छ क्या फेरि तपाईँले। अब कुन चाहिँ
यस्तो के
काट्नु भने म कुन चाहिँ काट्नु?
यसरी गर्ने नि, यसरी समाउँदा त आउँछ आमारे, यस्तो समाउनु त आउँछ नि।
त्यो मासतिर
ल खै दायाँ बायाँ गर्ने छड्के।
कोही यस्तो गर्ने, कोही यस्तो गर्ने।
अनि तपाईँले नाम्लो चाहिँ राख्नु भएको थिएन अनि?
अहिले हाल्छु राम्रो।
म चाहिँ अब दिदीलाई भारी हाल्न हेल्प गर्छु। अब हुन्छ हुँदैन I don't पता। भारी बोकेर जानुपर्छ अब हामी। मुठा घाँस काट्दाखेरि नि यसरी हाल्छ, यसरी यसरी यस्तो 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 अपोजिट के बाँध्दाखेरि बिचमा बाँध्छ नि त, अनि छ्यार्र पर्छ, राम्रो देखिन्छ। हामी कति हिँडेर आयो
एउटा डल्लाले नि लेक हुने रहेछ, एउटा डल्लाले बेच हुने रहेछ। कस्तो है, माथितिर भएको छैन, यहाँतिर फेरि पात खाइसकेको रहेछ यो।
हजुर? ल्याउनु भयो? के छ तपाईँलाई मन्जुर छ?
क्या कपाल
तपाईँ दिनकै यसरी घाँस काट्न आउन सक्नुहुन्छ?
ना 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 प्रभु ना, ऐसा जुलुम मत करो प्रभु।
मेरो बुढो गाउँमा बस्ने भैँसी पाल्ने, तर नो घाँस, ओन्ली
गाउँमा बस्यो भने
होइन घाँस एकचोटि आउने हो, झ्याप्पै त्यो ट्र्याक्टर जस्तो बोकेर आउने हो, एकैचोटि गुटुङ हप्ता दिन पुग्ने लाने हो।
पराल। तर डेली चाहिँ नो होइन?
डेली न ना ना प्रभु ना, ऐसा जुलुम मत करो। यसरी मलाई सिक्नु मन छ, यसरी झ्याप झ्याप गरेर काटेको आइसक्यो।
दिदी साइकोले गाइदिनु त, साइकोले गीत गाउँदै काट्नु त,
साइकलले आउँदैन मलाई,
ल बरु म बनाइदिन्छु नि त मोबाइलमा नत्र।
कपिराइट हान्छ नि, कपिराइट हान्छ नि। दिदीले गाउनुहुन्छ नि?
आउँदैन।
आउँछ।
बरु लाज
जङ्गलमा मात्रै गाउने हो, बारीमा गाउँदैन, लाज लाग्छ हो भने।
लाग्छ अहिले त।
जङ्गल
यो जङ्गल होइन आप्रे, यो बारी हो।
त्यही हो नि,
जङ्गलै नभएपछि कसरी सम्झिने हो?
त्यो बाँझो छोडेर भएर यस्तो भएको त होइन।
अनि पहिले पहिला हजुरबाहरूको पालामा त खेती गरे होला है, हाम्रो पालामा चाहिँ छैन।
मैले फेरि पनि यहाँ बुढालाई जङ्गली फ्रुट्स लिएर आइदिएँ।
यो त फेर्दैन
यसलाई के बेरी भन्छ नै थाहा भएन। मलबेरी
मलबेरी होइन,
सधैँ भए मलबेरी मुलबेरीहरू के के भन्दो रहेछ त्यो पनि थाहा थिएन मलाई।
बेरी रसबेरी भन्ने त्यो भयो होइन, रसबेरी ब्ल्याकबेरी।
ल तपाईँलाई हाम्रो दिदीको घाँस काट्ने स्टाइल खतरा हुन्छ दिदी। ल काफल पनि
कहाँ पाकेको रहेछ आफै एउटा हो, कति फलेको थियो यसमा त।
ए काफलको बोटै हो यो, ठुलो बोटै।
अँ
मेरो बुढा
म त काफल काफल भन्छु, म त नि
काफलको बोटै थाहा थिएन है। ल
बोट
म
काफल यो हो।
थाहा छैन क्या हो अब्रेनलाई?
त काफलबाट सानो पो हुन्छ होला, ठुलो पो हुँदो रहेछ।
अब
अब यस्तो सानो हो र झन्, यस्तो सानो
ठुलो हुन्छ अझै।
हेर्नु न यहाँ सबै हरियो छ त, अमिलो साह्रै
मैले त बोट त पहिलोचोटि देखेको रहेछ भनेपछि।
यस्तो छ ल।
कपालको बोट पहिलोचोटि हो यो। ए हो त्यसो भए
यहाँ टिपेर खानु नि त, लाउनु यहाँ। ल
खायो भने अब बेकार भइसक्यो रहेछ है। खर्च गर्नु जानु नपर्ने भइसक्यो रहेछ योहरू गर्ने।
हाम्रो आफ्नै बारीमा फलेको, फलेर पनि पाकेको
त्यो बोट चाहिँ लाउनु भएको कि आफै फलेको बोटहरू?
अब
आफै हो नि यो।
आफै फलेको बोट।
ऊ त्यहाँतिर पनि साथी त
तर हेर्नु न कस्तो डिफ्रेन्ट छ यो उताको र यताको नै।
यो लेकको भयो, त्यो बेसी भयो।
अँ नि
ए त्यहाँतिर जाने अलिअलि पाकिरहेको रहेछ।
ल लिनु त।
साथीहरू अब गाउँतिर बस्नु भन्नुहुन्छ, अब के गर्नु, आफ्नो त बोट त पहिलोचोटि देख्दैछु, बोटको फल, बोटबाट फल पहिलोचोटि खाँदैछु।
रियाक्सन खै के भयो त्यस्तो?
यो त गुलियो हुन्छ जस्तो लाग्छ त।
हामीलाई पो हुँदो रहेछ अब रे।
गाउँमा बस्ने मान्छेको, गाउँमा बस्ने भन्ने मान्छेको पारा यस्तो छ। ल खानु खानु
पोहोर त थुप्रो फलेरी यसमा धुवाले खाएर।
तर अमिलो।
अहिले नै एउटा दुईवटा रहेछ, धेरै छैन रहेछ।
भरे खाएको के हो अरे, ऐँसेलु जस्तो, ऐँसेलु जस्तो बोट सानो सानो हुन्छ जस्तो लागेको थियो, यत्रो ठुलो हुन्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिएन है। त्यो ऐँसेलुको के अरे काफलको बोट अहिले खासै बेसीतिर त पाकेर पनि अब सब लगभग सकिन लागिसक्यो। हाम्रो लेकतिर चाहिँ भर भर हल्का हल्का ऊ भएर रहेछ, तर प्रायः चाहिँ हरियो नै छ। कतिपय हल्का दानाहरू चाहिँ अलिकति भएको रहेछ कहिलेको हो यो। तर खाँदाखेरि चाहिँ अम्लै छ अझ, खासै पाक्ने बेला त भएको छैन यो लेकतिरको चाहिँ। त्यही पनि एक दुईवटा गेडा चाहिँ अहिले काँडा भेटेर रहेछ, घाम ऊ भएर होला। हालत त्यस्तो छ मेरो गाउँहरूको उमा।
घरको नाम होइन
साथीहरू मन्दिर चाहिँ टलक्क घाम लागेर गर्मी भएर होला, हाम्रोतिर चाहिँ अहिले हिँडाइ भएर अलिक गर्मी भएको, नत्र भने जाडो छ यो।
जङ्गल आउनुको मेन उद्देश्य चाहिँ हाम्रो बारी नचिनेको, बारीमा रुख ढलेको
यस्तो बारी।
ठुलो रहेछ दाइले भर्खर भन्नुभएको थियो, एउटा ठुलै छ कहिले ल्याउने हुन्छ डर लाग्छ।
भएर हो होइन। फाइनली भेटियो हामीले। ल
भन्नुभएको थियो म उता काठमाडौँ गएर डर काठमाडौँ फेरि लिएर आउँछु एउटा मेसिनवाला, त्यो ब्याट्रीबाट चल्ने,
ढलेको रुख चाहिँ यो हो। त्यसले कति जेल भ्याउँछ त अनि?
त्यो ल्याएर काट्छ। आगे पछि काट्नु
अनि ऊ माथिसम्म है अब हाम्रो।
त्यो माथिसम्मै हरियो त।
अब यी
अँ त्यो ठुलो बोट है,
अनि उता पनि काटेर रहेछ फेरि रुख एउटा, त्यो अस्ति नै
त्यो पहिला होला नि।
पहिले काटेको त्यो त पहिले
यो त जरै समेत ढले रहेछ।
काटेर एक ठाउँमा राख्यो भने यहाँतिर घाँस राम्रो हुन्छ है।
के त के लाग्छ तपाईँहरूलाई, अब म खत्रोकै खेलाडी जाँदा हुन्छ? ल
यहाँबाट यो त
यो माथि छ नि रोड, हाम्रो बारी ऊ माथिपट्टि, त्यो हाम्रो त थुप्रो खाएको छ त्यहाँ रोड
त्यहाँ काट्छ अरे।
साथीहरू, म 57 सालमा जन्मेको, यो रुखहरू 56 सालमा।
यो 56 सालतिर जस्तो लाग्थ्यो दिदीहरूले उ गर्नुभएको, किनभने म भर्खरै उ पाएको बेलाको बोटहरू के यिनीहरू सबै
पाएको नै छैन कि क्या।
सयवटा बोट गर्नुभएको होइन
अब यो मेरो जेठाजु हो कि आमाजु हो कि देवर हो त?
आमाज्यू, दिदीहरूले गर्नुभयो आमाज्यू।
अबे बाख्रा आएर रहेछ हौ यहाँतिर कि
मेरो सब आमाजु दिदीहरू यहाँ।
मात्र नि बाख्रा चराएको छ।
यो किनभने बोट, यो बोटमा चाहिँ दिदीहरूले त्यो बेला 100वटा बोट रोप्नु भएको एउटा बोट मात्रै मरेको कि 99वटा थियो रुख नै ठुल्ठुलो रुख।
हो, अहिले त यो सबै दाना झर्दै उम्रिँदै, दाना झर्दै उम्रिँदै गर्छ।
त्यो बोट ठ्याक्क गर्ने हो भने उताबाट जाउँ, उताबाट।
माथि त्यो ठुलो रुखमा आउने
हजुर माथि
म दिदीलाई दुई चारवटा शब्द सोध्न चाहन्छु क्या दिदीले। दिदी भन्नु त,
दिदीले आमा सोध्ने है,
भन्नु न, यो सबै
दिदी नि आने बहिनी नि आने कि आने।
सबै यो बाँझो थिएन अरे होइन? पहिला पहिला खेती गर्थ्यो अरे भन्नुभयो होइन?
पहिला त थिएन रे, अहिले हाम्रो पालोमा जाने छैन रे। आमा रे
पहिला पहिला यो मेमेहरू पनि
पालोमा, ए मेरो पालोमा पनि रोपेको थिएँ अब रे त्यहाँतिर त मकै रोपेको थियो मेरो पालोमा नि।
यो बाँझोहरूमा
म बिहे गरेर आउने बेलामा चाहिँ रोप्थ्यो।
हामी बाँझो त थिएन नि पहिला। म आउँदा पनि तपाईँको सानोमा आउँदाखेरि, सानो भनेर म भर्यु गर्दाखेरि आजभन्दा ठ्याक्क 15-20 वर्ष, 20 वर्ष जस्तो हुन होला होइन।
म आएर एक साल मात्रै गरेको, त्योदेखि छोडेको छोडै छोडेको।
त्यो बेला पनि आउँदाखेरि फाटाफुटो कहाँ बाली थियो नि, यहाँनिर खन्दा थियो मान्छेहरूले।
यस्तो राम्रो बारी छ सबै होइन, यस्तो मिलेको लामो बारी छ होइन, तर अहिले सबै बाँझो।
बाटो कस्तो राम्रो राम्रो ढुङ्गै छैन।
पहिला पहिला यहाँ गोठ हुन्थ्यो अरे, अनि आलु मकैहरू फापर बेसरी फलाउनु हुन्थ्यो अरे के, अहिले चाहिँ यस्तो बाँझो।
हो अब बाजेले भन्छ न, जिजु बाजे के जिजु बाजेले भनौँ न, आखिर मेमेहरूले चाहिँ मजाले गर्नुभयो हो। मेमेको पालाबाट बिस्तारै छोड्दै छोड्दै, मेमेको पालाबाट छोड्दै छोड्दै बाउले थापै छोडिदिनु भयो।
हाम्रो पालोमा जाने छैन।
अब फेरि अब मेरो पालो, म बिस्तारै माथि माथि आउन खोजेको, आउँदै अब मुटु हातमा आउला जस्तो हुन्छ,
अब आउने किन आउने त?
त्यही पनि आउने, आउनु त परेको नि।
खेती त गर्नु सक्छ कि सक्दैन है अब।
त्यही त।
ठिकुरी नै पुग्न लाग्यो के हो? के कुरा? जङ्गल चाहिँ पुरा यस्तो छ है, ढुङ्गा यस्तो छ। यहाँ तलतिरको चाहिँ सब रसुवाहरू हो, रसुवा। त्यहाँ चाहिँ मेरो बुढोले माछा मार्न सफल हुनुभएको छ। माछा कत्रो परेको छ भनेर चाहिँ अब हेर्न जाँदैछु म।
म डरायो डरायो, मैले त डरायो है, सक्दैन क्या। त्यही बिस्तारै हेर त,
यहाँ चाहिँ उभिएर हेर्न सक्ने अवस्था छैन रहेछ, त्यही भएर म सुतेर हेर्दैछु। अपुइ, यहाँबाट झऱ्यो भने त मान्छे के हुन्छ?
केही हुन्न, हात त्यो करङहरू एउटा पनि बच्दैन हड्डी। उ त्यो ढुङ्गाबाट यस्तो देख्छ झनै, त्यो चाहिँ कस्तो खाल्टो देख्छ झन् मुनि त्यहाँ उ त्यो ढुङ्गाबाट। छेउछाउ नजाऊ, छेउछाउ नजाऊ,
भ्यू यस्तो दामी छ है, पुरा माथि आकाश त्यस्तो छ, जङ्गल वरपर यस्तो साउन्ड ब्याकग्राउन्ड म्युजिक हेर्नुहोस्।
छेउछाउमा नजाऊ भन्दै चप्पल लगाएर
ओके, यसमा त चिप्लिँदैन।
चिप्लिँदैन होइन। दसैँ लगाएको बेला के जे पनि हुन्छ क्या, फेरि दसैँले चिप्लिन्छ चिप्लिँदैन भन्दैन।
मुभीमा के हेरेको थियो नि हामीले, के अरे के सिएम बनाएको छ नि अहिले नयाँ, थलापतिको म्युजिक हेरेको थियो नि लेटेस्ट, थलापतिको मुभी हेरेको थियो नि लेटेस्ट, सुपरम्यान भने जस्तै म तल झर्दै गर्दाखेरि होइन बुढो गर्दै
विजय थलापतिको। म अनि म पनि सँगसँगै आउँछ नि, मुनि पुग्दाखेरि चाहिँ म पहिला पुगेर फ्ल्याट भइसक्यो हुन्छ। आफै खोज्नु र फाल्नुको त्यो के भन्छ ग्राभिटीले उ गर्छ नि त, अनि म चाहिँ पहिला गएर मुनि फ्ल्याट भन्छ।
थलापतिको म्युजिक हेरेको थिएँ, म्युजिक खालि म्युजिक, थलापतिको मुभी हेरेको थिएँ, लास्ट मुभी रे होइन। अनि सुपरम्यान भन्ने बित्तिकै उसको छोरीलाई बचाउन गए जस्तै।
मेरो एउटा फोटो हान्नु पनि एक फोटो त कहाँ थियो,
तपाईँको ल
धेरै भएन फोटो नखिच्ने
के हो यस्तो, यो फुल फुलिरहेको छ पुरै।
नदेखिकन एकै पासमा नि त्यसमा गेडा फल्छ कि, त्यो गेडा ठ्याक्कै भिक्सको उ आउँछ कि,
भिक्स र सन्चो छुट्टै छुट्टै पो रहेछ त है।
छुट्टै हो कि यो मजाले गरेर जस्तो त। यो गेडा फल्छ अझ कस्तो त्यो गेडा यस्तो मजाको बास्ना आउँछ।
पर्पल टाइपको गेडा हुन्छ,
अँ त यो त कस्तो
ठ्याक्कै भिटेछ क्या यो चाहिँ।
पिक्स। फोटो खिच्ने हो
फोटो खिच
बनायो। ल मेरो मोबाइल खोइ खै ए म मेरो मोबाइल नदेखेर सातो गयो मेरो मोबाइल।
त्यही त,
अर्का त्यस्तो ठाउँमा
बस्नु दिदीलाई एकछिन।
यहाँतिर बिरुवा कति कति
यही उखलले सार्दा पनि भइहाल्यो त है।
त्यही गरेको थियो हामीले पहिला।
त्यो त बाग्लो भइरहेछ। म त
हाम्रो माइती कहाँ अरे?
मेरो त दाङसिङ।
हो गोर्स्याङ, ए गोर्स्याङ जान्छु।
हजुर हजुर दाङसिङ कोर्स्याङ।
टेङ्कर खाएँ म त
बनाङ बामाङ के पर
पानी पर्यो मामा।
म टाढो टाढो रङहरू थियो त।
कतिजना हुन्छ त तपाईँ चाहिँ माथि?
ऊ पारितिर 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 जाने पानी
ए छिट्टो त आयो, पर्ने पानी कि नपर्ने पानी हो यो।
ठेगाना हुँदैन यो पानीको विश्वास।
बस हाम्रो तल भइसक्यो।
कहिले जान्छ र?
हामी भोलि भोलि हुन्छ कि पर्सि हुन्छ?
ल ल बाबुलाई राम्रो देखेर है। 1200 थियो भन्नु है, मेरो भाइ भन्छ ऊ।
ए हुन्छ हुन्छ।
असारे महिनामा पानी पर्यो।
दौडा चोर न हल्का कस्तो आउँदो रहेछ।
अब चाहिँ हामी घुमघाम पनि सक्यो हाम्रो, घर फर्किन्छौँ। यहाँ दिदीले घाँसको भारी पनि पुऱ्याउनु भइसक्यो।
साह्रै सानो त नबनाउने गाँठे लाजै मर्नु हुने फेरि।
गाउँलेले फेरि हाँस्ला नि फेरि आफै भनेर।
हल्का त होइन ठिक छ, सकिन्छ। अब त बोक्न खासै उकालो छैन, सबै ओह्रालो त हो नि। नाम्लो त भनेपछि के अरे घरको पनि घरको नि आउनु पर्ने कि।
हामीले घरको ल्याउनु पर्ने रहेछ अर्को नि।
त्यो मैले घर भनेको दुइटा नाम्लो छ भन्नु। के त
घाँस बोक्ने मान्छे, भारी बोक्ने मान्छे झोला हेर्नु नि त्यहाँ, झोला
हामी भनेको अलिकति यो
हेर्छ त भारी आमरे
झोला हेर्नु नि यहाँ भारी बोक्ने मान्छेको।
मोटानाली उमा हो नि त। त्यस भए भाउजूलाई चाहिँ उमा छोडिदिनु पर्ला जस्तो आज रेस्ट।
ल हिँड्नु ल।
देउला धिरीमा है।
घाँसको भारी त राम्रो भयो। गीत पनि गाउनु न।
अब गीत अब यसमा कुन सुट गर्छ अब?
तेन मुठाको
लेखका हामी केटाकेटी के अरे
कुहिरोभित्र बारी छ,
ए लेखका हामी केटाकेटी कुहिरोभित्र जङ्गल छ, जङ्गलको घाँस बोकेको
जङ्गलभित्र भारी छ, भारी बारी, जङ्गलभित्र बारी छ,
बारीको घाँस काटेर।
घरसम्म ल्याउन मुस्किल छ, घरसम्म लान मुस्किल छ, हिर र पहिरो,
उसको के अरे त्यो काफले गीत के अरे
हिर र पहिरो।
त्यो उमा छ नि, त्यो काफले त्यो गाउँछ नि त्यो गीत गाना।
कुन गाना? हामी जान्छौँ भारी बोकेर।
टाढो त
मेरो चाहिँ स्पेसल भारी छ यहाँ, नाम्लो छैन नि त्यही भएर। ल
है साथीहरू, हामी चाहिँ अब यस्तो अब गेटअप चाहिँ यस्तै हो होइन। अब यसलाई इग्नोर गर्नु होला, किनभने हामी खास घाँस काट्न आउँछौँ भनेर आएको होइन। अनि यसो बारीको अवलोकन गर्न आउँदाखेरि अनि तल घरको भाउजू यसो घाँस काट्न जानुहुन्छ भन्नुभयो, अनि साथी आए पनि हुन्छ, बारी पनि हेरे जस्तो हुन्छ भनेर आएको, त्यही भएर यस्तो कपडामा आएको थियो। तर गेटअप चाहिँ यसो खास भारी बोक्ने गेटअप त होइन हाम्रो यो, त्यही पनि यसो
भारी भारी बोकेर आएछ।
त्यही त यसरी भारी बोकेको, धेरै भारी पनि धेरै छैन खासै, ठुलो होइन। फर्स्ट टाइम हो मेरो लाइफको यो घाँसको यसरी भारी बोकेर हिँडेको। त्यही भएर साथीहरू मजाक चाहिँ नगर्नु होला, सानो भारी यस्तो भारी भनेर फर्स्ट टाइममा अब यतिको पनि गर्ने भन्ने कुरो हो।
घरमै छोड्यो मैले। हाम्रो आमाको साइकलले गीत
ल न ल, क्यामेरा कहाँ अड्क्यो?
यहीँ त बस्छु भन्छ।
बेसीका हामी केटाकेटी लेकतिर घाँस काट्न आएका थियौँ।
पार्ने मान्छे त
होइन, म मात्र किन आज चिप्लेको चिप्ले गरेँ खालि?
जुत्ता त्यस्तो हो कि
मेरो जुत्ता त्यस्तो हो कि मलाई यो ठाउँले मन पराएको हो, थाहै भएन।
चिप्लेकै चिप्ले।
दो तिन भारी काट्ता
तिन भारी भइहाल्यो आएको।
सानो सानो भए पनि यसो ल्याइदिने।
यसले रोयाङ
अहिले भारी ल्याएँ। यो घाँस खाने घाँस यिनीहरू नै हुन्, ए यिनीहरू नै हुन् घाँस, हामीलाई घाँस खाने घर धनी पो मस्त।
घर आइपुग्यो।
हाम्रो चाहिँ खाना खाएर गएको थियौँ, खाना पनि पच्यो। कस्तो लाग्यो त हजुरलाई? धेरै समयपछि भारी बोक्नु भयो होला क्या र हजुरले त पक्कै।
यस, मलाई रमाइलो लाग्यो है। मासु भात टन्नै खाएर क्या पच्यो। त्यही हो, एकछिन रेस्ट गर्ने अनि हाम्रो खुर्सानीको बिरुवा रोप्ने आज।
आज मिल्छ र?
किन र?
सानो छ नि त अनि।
ऊ यहाँ दिदीको लगेर सार्ने, माथि पछि गर्ने हो।
ए
दिदीको रोप्ने बेला भएको छ, दिदीको चाहिँ सार्ने अनि पछि दिदीलाई दिनुहुन्छ।
भनेपछि अहिले एकछिनपछि फेरि हाम्रो टार्गेट आइसक्यो, काम आइसकेको रहेछ भनेपछि अब हेरौँ कतिको हुन्छ। Until then, stay tuned, bye bye.